नमस्कार, हामीले यति बेला दरबार मार्गको प्रहरी वृत्तमा भर्खरै नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङलाई देख्न सक्छौँ।
आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला उहाँ अनुगमनको लागि यहाँ दरबार मार्गको प्रहरी वृत्तमा आइपुग्नु उहाँ भर्खर मात्रै उहाँले पदभार ग्रहण पनि गर्नुभएको छैन।
कुलमान घिसिङ जेनजी आन्दोलनमा परी क्षतिक्षत अवस्थामा गएको
यति बेला गोपनीयताको शपथ लिएर मात्रै उहाँ यहाँ आइपुग्नु भएको छ।
देख्न सक्छौँ। कुलमान घिसिङ यति बेला दरबार मार्गमा हुनुहुन्छ।
निरीक्षण गर्न यति बेला अनुगमन गर्न यति बेला आउनुभएको छ भने उहाँले अहिलेसम्म पदभार ग्रहण पनि गरिसक्नु भएको छैन। उहाँले आज पदभार ग्रहण गर्दाखेरि पक्कै पनि केही बडो निर्णय हुन्छ भन्ने सम्पूर्ण आशा पनि छ। प्रहरी दरबारको के छ अवस्था भनेर उहाँहरू यसरी आगमन भएको
देख्न सक्छौँ कुलमान घिसिङ ऊर्जा मन्त्री, नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङ यति बेला दरबार मार्ग प्रहरीमा आउनुभएको छ।
भएको छ। हुँदै भर्खरै दरबार
उहाँले सबैभन्दा पहिला टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि राखिएको शवलाई भेट्नुभयो। त्यस्तै गरी
मर्यो भनेर फालेको भए त्यही छ, बेड पनि भयो,
तपाईँहरूलाई दृश्यमा नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङलाई देखिरहेका छौँ।
मन्त्रीज्यू, प्रहरी कार्यालय निरीक्षण गरेर आउनुभयो होइन, कस्तो देख्नुभयो यो घटनापछिको?
धेरै धेरै क्षति भएको छ। अब यो पुनर्निर्माणको लागि हामी तत्काल अगाडि बढ्छौँ। यो पुनर्निर्माणको लागि के के गर्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। अब तत्कालै के के गर्न सकिन्छ देशभरिको पुनर्निर्माणको
जस्तो मनोबल बढाउनु पर्ने अवस्था पनि छ प्रहरीको, ट्राफिक प्रहरीहरूको पनि होइन। अब तपाईँले यो पुनर्निर्माणको लागि नै तपाईँको काँधमा त्यो जिम्मेवारी भएको छ, त्यो कसरी होला, सम्भव होला मन्त्रीज्यू? यो त धेरै ठाउँमा तहस नहस छ नि।
होइन, हामी पुनर्निर्माण तत्कालै गर्ने तिर अगाडि बढ्छौँ।
हजुर,
यो मात्रै होइन, देशैभरि छ होइन, त्यसको लागि हामी अगाडि बढ्छौँ। सिंहदरबारदेखि लिएर धेरै निकायहरू छ, त्यसलाई हामी त्यसको रेस्टोरेसनको लागि हामी तत्कालै अगाडि बढ्छौँ। यसमा धेरै मात्रै
किनभने उहाँले यहाँ प्रहरीहरू बस्नु परेको छ। सबभन्दा दुःखदायी कुरा यही छ, प्रहरीहरू ड्रेसमा हुन्न, समस्या छ।
अहिले बस्नेहरू के छ सर प्रहरीको?
आफ्नै यहाँ खाना लाउन बस्नको लागि के समस्या भइरहेको छ।
बस्ने सुत्ने यहाँ के छ सर? यसमै सुतिराख्नु भएको छ?
मन्त्रीज्यू, मैले यो हामी दिनभरि पनि आज प्रहरीलाई सहयोग गरिरहेको हो होइन, यहाँ प्रहरीहरूको मेन समस्या थोरै एकछिन बसेर बोल्न मिल्छ नि, जस्तो उहाँहरूको समस्या नै तपाईँलाई पब्लिक सुनौ है त।
तलै बसौँ, तलै जाउँ, तलै उज्यालोमा।
प्रहरीहरूको बस्ने सुत्ने केही छैन रहेछ है।
होइन कि यो मेन समस्या
यहीँ सुतेर यहीँ ड्युटी गर्नु।
तल सुन्नु आउनु।
दयनीय अवस्था छ।
जस्तो मन्त्रीज्यू, जस्तो हामी धेरै प्रहरी कार्यालयमा पनि गयो जहाँ ध्वस्त भएको छ, उहाँहरू के भन्नुहुन्छ भने हामीलाई त लाउने लुगा पनि छैन, लुगा त लुगा, बस्ने ठाउँ
ए के गर्नुभयो? बिस्तारै गर्नु न,
अब अलिक तल राख है
पनि छैन। हजुरले भर्खर हेर्नुभयो, उहाँहरू सुत्ने ठाउँ पनि छैन, एउटा म्याटमा मात्रै सुतिरहनु भएको छ। हामीले यहाँ पनि हिजो मात्रै सहयोग गरेर अलिअलि प्रहरीलाई बस्नका लागि हामी आफैले पत्रकार साथीहरूबाट सहयोग उठाएर गरिरहेछौँ होइन।
अब सरकार अहिले 3जना मन्त्रीहरू बहाली भएको छ। अब सरकारले गति लिन्छ, अगाडि बढ्छ। सम्पूर्ण जहाँ जहाँ पुनर्निर्माण गर्नुपर्ने, तत्काल गर्नुपर्ने विषयहरूमा हामी अगाडि बढ्छौँ।
अलि तल गर्नु न।
त्यसको प्रक्रिया छिटोभन्दा छिटो कसरी अगाडि बढाउने भन्ने विषयमा त्यसको लागि चाहिने बजेटदेखि लिएर सबै कुरामा हामी तत्कालै अगाडि बढ्छौँ।
यसलाई पुनर्निर्माण, देशभरिको पुनर्निर्माणको लागि हामी यो योजना।
जस्तो जनता आफैले पनि सहयोग गरिरहेछन्, यसमा चाहिँ कतिको उत्साहित हुनुहुन्छ तपाईँले देखिरहनु भएको छ नि, जहाँ जहाँ चौकी ध्वस्त भएको छ त्यहाँ जनता आफैले भनिरहेछ।
जनताले नै पुनर्निर्माण गर्छ भन्ने मेसेज पनि दिनको लागि हामी पुनर्निर्माण कोष पनि बनाउँदैछौँ है।
हस्, धेरै धेरै धन्यवाद छ मन्त्रहरूबाट यसलाई मिलाउनुपर्छ भनेर आफै लागिरहनु भएको छ।
हस्, बेला हामी ऊर्जा मन्त्री प्रवेश गर्नुभएको छ, हामी देख्न सक्छौँ।
उहाँ एकदमै सामान्य तरिकाले आइरहनु भएको छ, कुनै पनि सेक्युरिटी छैन दर्शकबिन, एउटा उत्साहित पनि छन् जनताहरू, किनभने उहाँले तीनवटा मन्त्रालय सम्हाल्दा पनि यति सामान्य रूपमा हिँडिरहनु भएको छ कि उहाँलाई न सेक्युरिटी चाहिएको छ।
अब तपाईँलाई यति बेला ऊर्जा मन्त्री को दृश्य देखाइरहेका छौँ।
कुन चाहिँ को हो? ए हो,